दर्शक यति बेला हामी यो सन नेपालको लाइफ इन्सुरेन्सको कार्यालयमा आइपुगेका छौँ र यहाँ चाहिँ नि जसरी अदालतले स्टे आदेश जारी गरे तापनि महानगर प्रहरीहरू हामी पछि हट्दैनौँ भनेर उहाँहरूले चाहिँ यहाँ जसरी टुकुचाको 5औं पोइन्ट चाहिँ खोज्ने क्रम जारी रहेको छ र यहाँनिर तपाईँले देखिहाल्नुभयो बालेन शाहको डोजरले चाहिँ यहाँ खन्नलाई एकदम तयार भएर बसेको अवस्था छ र अघि महानगर प्रमुख एसपी साहबले भनिसक्नुभयो कि हामीले चाहिँ नि अदालतको आदेश आए पनि हामी मान्दैनौँ, यानि कि हामीलाई चाहिँ हाकिम साहबले जानकारी गराउनु भएको छैन भन्नुभएको छ र यसबिचमा हामी यहाँको पल पलको अपडेट तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। अब जस्तो उच्च अदालतले जुन प्रकारको एउटा स्टे आदेश जारी गरेको छ, अब कसरी अगाडि बढ्छ भन्ने कुरा हामी तपाईँलाई जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ।
त्यसो भए म गएर विष्णुमतीमाथि एउटा घर बनाएर बस्छु रे, के दिने त मलाई?
बागमतीमाथि बनाउने होइन?
दिन्छ कसैले? ल त त्यो अदालतले म विष्णुमतीमाथि घर बनाउँछु, त्यो सर्वोच्च अदालतले यसो गर्न भनेर अर्डर दिन सक्छ त्यो अदालतले?
यो जग्गा किन्दाखेरि त्यही नक्साको भरमा किने हो।
हो
त्यो नक्सामा किता यो किता नम्बरमा चट्ट मिलेको जग्गा छ।
हो
अब मैले सरकारलाई विश्वास गरेर मैले यो जग्गा किनेँ।
हो
अब यहाँ टुकुचा छ छैन त्यो मेरो कुरा विषयको कुरा होइन।
हो हो
म देखाउन सक्छु मेरो नक्सा।
तपाईँले चटक्क रुमालको चार कुना जस्तो जग्गा किन्नुभयो होला, ठिक छ होइन?
हजुर,
अहिले यहाँ खन्ना आउने पनि कुनै व्यक्ति आएको होइन सर, सरकारै आएको छ नि त, तपाईँको स्थानीय सरकार आएको छ त, सरकारले खन्दैछ त, तपाईँले उल्टो तरिकाले खनेछ भने उसले तपाईँलाई मुआब्जा देला त, अथवा सकल तरिकाले खोला निकाल्छ भने त तपाईँको पनि दायित्व होला नि त सर।
सरकार आउनु भएको छ, मैले केही भनेको छुइनँ, सरकार आउनु भएको छ। त्यो भोलिको कुरा हो, आजको कुरा यहाँ स्टे अर्डर आइसकेको छ, दिउँसै निस्किएको हो, केएमसीमा पुगिसकेको छ।
खोला भनेको सभ्यता होइन
त्यही पनि उहाँहरू यति रातिको बेला आएर केही इन्फर्मेसन पाएको छुइनँ, केही कम्युनिकेसन भएको छैन मेरो अफिससँग, मेरो अफिसले मलाई केही भनेको छैन भनेर यहाँ खन्न लागिराख्नु भएको छ। त्यो मेन कुरा कोर्टले दिएको आदेश उहाँहरूले मान्नुहुन्छ कि हुन्न, त्यो कुरा। यहाँ खोलाको कुरा भोलि गरौँला, आज आएको कुरा हो आदेशको कुरा। सरकार उहाँ केएमसी सरकार जो होस्, कोर्टले भनेपछि मान्नुपर्छ, मान्दैन भने त्यसको परिवर्तन पर्सि वा पछि हुनेछ।
सर।
उहाँले खन्नुहुन्छ भने म के गर्न सक्दिनँ।
आकाशमा उडिरहेको प्लेनलाई कोर्टले नउड भन्यो भने ती रोकिन सक्छ?
हजुर सक्छ।
त्यो त ठाउँमा गएर ल्यान्डिङ गर्नु पर्ला नि त। उहाँहरू आजको दिनमा काम बिहानमा निस्केको मान्छे।
हो, ठिक भन्नुभयो, ठिक भन्नुभयो। यहाँ अहिले प्लेन उडेको छैन, प्लेन त्यहाँ बसिरहेछ। सरकारले प्लेन नउड्नु भनिरहेछ, प्लेन रनवेमा छ, रनवेमा छ प्लेन, उडेको छैन।
ए सर, प्लेन त अघि सिद्धार्थदेखि कतादेखि नि उडेको प्लेन बिचमा
यो एयरपोर्टमा उडेको
तर सरकारलाई त
छ, बिचमा।
छैन, यो एयरपोर्टमा उडेको छैन।
गैर जिम्मेवारी गैर व्यक्तिले चाहिँ आदेश दियो भन्ने कुरा आयो
एयरपोर्ट होइन यो, माथि नै छ।
तपाईँले जे भन्नुभएको मैले त्यही बोलिरहेको छु यार।
क्या यहाँ त।
त्यही त नि, प्लेन त बिहानदेखि उडेको सर।
नेक्स्ट क्वेसन।
होइन, तपाईँको सुझाव हो कि यो धम्की हो कि के हो त मेयर साहबलाई?
मैले धम्की दिएको छुइनँ,
केएमसी होइन, केएमसीलाई के दिनुभयो तपाईँले? धम्की हो कि सुझाव हो कि?
मैले स्टे अर्डरको एउटा कपी दिएको, त्यति मात्र।
स्टे अर्डर खोलामाथि घर बनाउने अनि स्टे अर्डर ल्याउने, यो तपाईँलाई पनि अलि लज्जास्पदको कुरो पनि त हो नि त यो, होइन भन्नु त?
लाज लाग्दैन तपाईँलाई यस्तो कुरा गर्नलाई?
तपाईँ पनि जान्ने बुझ्ने मान्छे हुन्छ, हातमा फाइल बोक्नु भएको छ।
तपाईँ यो देशको बुद्धिजीवी होइन, तपाईँ राष्ट्रभक्त मान्छे होइन, तपाईँलाई देशको माया लाग्दैन?
फेरि म फेरि भन्दैछु, हामीले यो जग्गा यो किता किन्दाखेरि सरकारले दिएको नापीमा म्यापमा मजाको भुइँ थियो, त्यहाँनिर खोलाको लाइन भनेर थिएन।
होइन, तपाईँले घुस खुवाउनु भयो होला, तपाईँले को कसलाई घुस खुवाउनु भयो भन्ने यो जग्गा पास गर्ने बेला
अब यहाँ खोला छ छैन त्यो कुरा फेरि ननिकाल्नु, त्यो कुरा भोलि गरौँला। आजको मेन कुरा भनेको कोर्टले स्टे अर्डर दिँदा दिँदै पनि दिउँसै बहस भएर के डिसिजन दिएर सबै पेपर वर्कहरू केएमसीमा पुगिसक्दाखेरि पनि उहाँहरू यतिखेर राति
उहाँहरू ड्युटीमा हुनुहुन्छ सर। एउटा कुरा, एउटा क्वेसन सुन्नु न, उहाँहरू ड्युटीमा हुनुहुन्छ होइन?
ड्युटीमा हुनुहुन्छ, तर यतिखेर राति पनि उहाँ आएर कसरी गर्नुहुन्छ? किनकि यो कन्टेम्प्ट अफ कोर्टको विषय बन्न जान्छ भोलि।
होइन।
यो त भर्खर 8 बजे सर, उहाँहरू 2 बजीसम्म काम गर्नुहुन्छ,
हजुर, त्यही त भर्खर 8 बजेको छ है,
महानगरको जस्तो
उहाँहरू 2 बजीसम्म काम गर्नुहुन्छ, 2 बजीसम्म।
तपाईँले भन्नुभयो रातिको 8 बजेको छ।
ड्युटीमा रहेको वर्दीमा रहेको प्रहरीलाई, महानगर प्रहरीलाई तपाईँले धम्काउनु मिल्दैन नि त तपाईँले।
मैले के धम्काएको छु? मैले स्टे अर्डर आएको छ भनेको छु, मैले
हजुर
ठिक
सुन्नु न सर।
त्यो बाहेक
छ, तपाईँको स्टे अर्डर आएको छ, अहिले नगरपालिका तपाईँको आँगनमा आएर खन्न खोजिराखेको छ।
पाउँदैन।
यद्यपि सुन्नुहोस्, यद्यपि यो ठाउँमा त्यो पोइन्ट भेटेन भने तपाईँले आफ्नो चाहेको क्षतिपूर्ति तपाईँले माग गर्न सक्नुहुन्छ, त्यो उहाँहरूले क्षतिपूर्ति बेहोर्नुहुन्छ।
हजुर,
यद्यपि त्यो पोइन्ट भेट्यो भने त तपाईँहरू गलत र फल्ट देखिन सक्छ, यद्यपि न्यायाधीश पनि त फल्ट देखिन सक्छ नि यो अवस्थामा आएर।
त्यो भोलिको कुरा हो, आजको कुरा स्टे अर्डर छ, त्यति हो। तपाईँ धेरै लम्बाइ चम्बाइ नगर्नुहोस्। आजको कुरा दिउँसै स्टे अर्डर आइसकेको छ
ए सर, यो कागजी घोडा नदौडाउनुहोस् न। कागजी घोडा र मान्छेको आम जनताको जनादेश र कागजी घोडा त फरक होला नि त सर।
भन्नाले
जनताको जनलहर थाहा पाउनु भएको छैन, जुन खोला सभ्यता हो, निकाल्नुपर्छ, जगाउनुपर्छ भनिरहेको छ।
तपाईँलाई कोर्टको डिसिजन कतिको इम्पोर्टेन्ट लाग्छ? कोर्टको डिसिजन कति इम्पोर्टेन्ट छ?
पहिले भन्नुहोस् न तपाईँलाई चाहिँ।
कोर्टले भनेको केही कुरा तपाईँ मान्नुहुन्छ कि हुन्न? हाम्रो नियम पालन गर्नुहुन्छ कि हुन्न? तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस्।
सुन्नुहोस्, म यहीँबाट भन्छु, न्यायालय सुन्नुहोस्, न्यायालय भनेको एउटा सर्वोच्च निकाय हो, त्यहाँको न्यायालय अथवा त्यहाँको फैसलालाई सम्मान योग्य छ होइन?
कोर्टले हजुर धन्यवाद।
सुन्नुहोस्, सम्मान योग्य छ।
हजुर, सम्मान मान्नुपर्छ।
मलाई त्यहाँ बाटामा हिँड्दै गर्दा कसैले बाइक, सुन्नुहोस्, बाटामा हेर्दै गर्दा बाइक रोकेर कसैले ए त त्यहाँ नजा, तँलाई स्टे अर्डर छ भन्नु भने म त्यसले भनेको पत्याउँ त? आधिकारिक आउनु पर्ला नि त सर। महानगरलाई आधिकारिक गएको छैन, त्यही भएर उहाँहरू फिल्डमा हुनुहुन्छ।
त्यो त ठिकै छ, आएको छैन भने त्यो महानगरपालिकामा किन आएन के आएन, महानगरपालिकामा भोलि त छुट्टी छ, पर्सि गएर सोध्नु होला।
अनि तपाईँले सुन्नुहोस्, सुन्नुहोस्, स्टे अर्डर आउँदा आउँदै पनि
म नगरपालिकाको मान्छे होइन, मेरो काम कोर्टलाई भनेर कोर्टलाई दिने थियो, जुन भइसकेको छ। अब
अब तपाईँको माग के हो त?
सर सुन्नु न, एउटा क्वेसन म तपाईँलाई गर्छु, सुन्नुहोस्
तपाईँको भनाइ के हो अब ल बताइदिनुहोस्। होइन, हातभरि कागज बोक्नु भएको छ होइन, तपाईँलाई त्यो अदालतको प्रवक्ता हो कि तपाईँ को हो त?
म यो जग्गाको रिप्रेजेन्टेटिभ हो।
हजुर
सो मैले त्यहाँनिर तपाईँहरू सबैलाई पनि भनिसकेको छु, उहाँलाई पनि भनिसकेको छ। धेरै लाइट भयो बाहिर।
सर, सुन्नु न, तपाईँले यो स्टे अर्डर टाँसिराख्दा या यो विषयमा बोलिराख्दा चाहिँ
हजुर
हजुर,
तपाईँले स्टे अर्डर चाहिँ यहाँ योभन्दा अगाडि चारवटा पोइन्ट खनिसक्यो, यो लास्ट पोइन्ट तपाईँकोमा आउँदै थियो। यदि स्टे अर्डर आउँथ्यो भने त तपाईँले नगरपालिकामा गएर देखाउनुहुन्थ्यो होला नि त, होइन?
त्यो मैले नगरपालिकाले होइन, त्यो कोर्टले पठाउने हो।
त्यो चाहिँ कसरी विचार गर्ने तपाईँ?
नगरपालिका नरोकिने भयो, त्यही भएर माथि सिधै जानुभयो।
किन पठाएन कोर्टले?
ठिक छ। अब तपाईँको
त्यो अब कोर्ट र नगरपालिकाको कुरा हो। अहिले राति भइसकेको छ, के भयो कसो भयो, कहाँनिर कम्युनिकेसन ब्रेक भयो, किन रेकर्ड रेजिस्टर गरेन अथवा यहाँसम्म किन फोनमा आएन भन्ने कुरा पछि छानबिन हुन्छ।
हो।
त्यो यहाँनिर आज यहाँनिर भत्किन सुरु भयो भने के भन्छ, स्टे अर्डरको आदेश आउँदा आउँदा
अब तपाईँको माग के हो त अन्तिममा ल? हजुर
ठिक छ, भोलि तपाईँहरूले
पनि खन्न सुरु भयो भने यो कन्टेम्प्ट अफ कोर्टमा पुग्छ।
हजुर,
त्यतिखेर उहाँको कोर्टले अथवा जे हुन्छ उहाँहरूले इन्भेस्टिगेट गरेर कहाँनिर छुट्यो, कसैले केही बदमासी गरेको हो कि होइन भनेर त्यतिखेर पत्ता लगाउँछ। जुन म अहिले केही पनि भन्न सक्दिनँ, मेरो भन्ने काम हो स्टे अर्डर आइसकेको छ र केएमसीले यहाँ खन्न मिल्दैन, तर उहाँहरूले खन्नुहुन्छ भने त्यसमा म रोक्नलाई केही पनि गर्न सक्दिनँ।
हस्, धन्यवाद धन्यवाद।
ठिक छ। अहिले अब अन्तरिम आदेश तपाईँ।
के भन्नुहुन्छ जस्तो हेर्नुभयो त्यहाँ टुकुचा खोला?
टुकुचा खोला हेऱ्यो हामीले, तल चाहिँ देखेका थियौँ होइन।
हजुर
बालेन्द्र सरलाई धेरै धेरै धन्यवाद छ।
हजुर
भनौँ त भने हाम्रा छोरा नाति सरा मान्छे हुन्।
हो
थुप्रो नेता चाहिँदैन, थुप्रो मान्छे चाहिँदैन, 10 जना भए काफी पुग्छ। अरू नेतालाई दिने पैसाले बाटोघाटो बनाउन पुग्छ, यति भन्छु म।
है। जस्तै त्यहाँ टुकुचा हेर्नुभयो, यत्रो यो चाहिँ नि आलिसान महल छ होइन पुरा।
राम्रो काम यत्रो यत्रो घर मिचेर जे भए नि खोलाले एकचोटि खोलाले देखाउँछ अरे होइन।
हजुर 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 हजुर
गङ्गामाईलाई पुरेका रहेछन्, त्यो पुरेको खोला देखिन्छ।
हजुर
एकचोटि सिन्धुपाल्चोक हानो, अहिले बाजुरा हानो होइन।
हजुर हजुर
यो खोलाले पनि हान्न सक्थ्यो सक्नलाई, तर खोलालाई यो उनीहरू घेराउले गर्दाखेरि हान्न सकेन, खोलाले हान्थ्यो।
हजुर हजुर अलि अलि यता छेउमा। हजुर हजुर
तर भए पनि 10 जना नेता भए काफी पुग्छ, बालेन्द्र सर जस्तै 10 जना भए पुग्छ। अरूलाई दिने भत्ता बाटोघाटो बनाएर विकास गरे राम्रो हामीलाई त।
टुकुचामा के पाउनुभयो अहिले त्यहाँ हेर्नुभयो नि?
त्यहाँ खोला देखियो, पुरेको खोला तल एक ठाउँ देखिएको थियो पुतली सडक नेरी, कहाँ रहेछ यो खोलाको मन भनेको त खोलाको मन अब खोज्दै जाँदा भेटिएला, कहाँसम्म छ यो खोलाको मनमा त हामी नि पुग्न सकेका छैनौँ।
हजुर हजुर
अब घुम्दै जाँदा देख्दै जाँदा पुगेला।
ए हजुर, तपाईँ खोज्दै आउनुभयो तलबाट?
ए खोला हेर्दै हेर्दै आइरहेको, खोला हेर्नकै लागि आएको।
खोला हेर्नकै लागि आउनुभयो? कस्तो लाग्यो त अब हेर्नु त यो लक्ष्मी ब्याङ्क भने?
अब यी घर भत्काएर चाहिँ राम्रो विकास गरेर राम्रो बाटोघाटो निकाल्नु पर्यो, त्यति हो।
हजुर निकाल्नु पर्यो। के भन्नुहुन्छ बालेन शाहज्यूलाई के भन्नु?
बुढाखाका नेतालाई जति साइड लाउनु पर्यो, सबभन्दा अगाडि महेश बस्नेतको घर जग्गा खोज्नु पर्यो।
खोज्नु पर्यो है। किन महेश बस्नेतको खोज्नु पर्यो भन्नु त?
खोज्नु पर्यो। किन उसले चाहिँ यसलाई मार्ने उसलाई मार्ने भनेर किन हिँड्नुहुन्छ त नि? सबैले देश बनाउने यसरी लागेको भए त बनिसक्थ्यो होला नि त।
हजुर
सबै बेच्ने बेच्ने परे, चोरै चोर परे। एउटा नेता राम्रो आउँदाखेरि राम्रो काम गरेर देखाउँदाखेरि उसलाई नै नराम्रो देख्ने भयो।
भनेपछि अब बालेन शाहले महेश बस्नेतको त्यो अवैध सम्पत्ति धन्दा सबै खोज्नु पर्यो।
सबैजना राम्रो हुन्, उसको नि सबैको खोज्नु पर्यो। अब नेता जतिको सबैको खोज्नु पर्यो, त्यति भन्न चाहन्छु।
हजुर
अनि यहाँ सुन्नु न, अब भन्नुपर्दाखेरि चुनाव आइरहेछ है, तपाईँको विचारमा के छ चुनावमा चाहिँ कस्तो?
चुनावमा आएर कसले भोट दिन जान्छन् र? राम्रो काम गर्नेलाई पो भोट दिन्छन् त, नराम्रो काम गर्नेलाई कसले दिन्छ भोट? दिँदैन नि त।
फेरि बनाउँछु भनिसकेको छ नि त, फेरि अमेरिका बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भनिसकेको छ नि त।
अब बनाउँछु भन्लान्, फेरि एकपट्टिबाट बनाउँछु भन्लान्, अर्कोपट्टिबाट त यस्तै खोला पुर्ने छोप्ने गरेर त खालान्।
हजुर
त्यही त हो नि नेताहरूको काम।
हजुर
गर्ने भएको भए हाम्रा छोरा नातिहरूलाई सुखले बस्ने दिने भएको हाम्रै पालामा हामीले नि त एउटा रोजगार पाउँथ्यौँ होला नि।
हजुर
हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेश ठोकिनु पर्दैन थियो होला, यही ठाउँमा केही विकास भइदिएको भएदेखि।
हजुर हजुर
त्यही बाटोघाटो भयो भने त ढुङ्गा फुटाएर खान्थ्यो नि सबै नेपाली, किन विदेश जानु?
हजुर हजुर
अनि त्यो हिसाबले गर्दाखेरि हाम्रै देश बनाऊ, आफ्नो देश बनाऊ, आफ्नो देशको पैसा कहीँ नलगाउने, यही लगानी गरौँ, त्यति हो।
हजुर।
बालेन्द्र शाहलाई यतिमै धन्यवाद।
बालेन शाहको फुल सपोर्टर हुनुहुन्छ तपाईँ?
फुल सपोर्ट। म त कुनै नेतापट्टि नै छुइनँ, म पहिल्यैदेखि छुइनँ, म
बालेन शाहको
हजुर भोट हाल्नुभयो यसपालि?
कुनै नेतापट्टि नै छुइनँ। म त गएकै छैन, भोटै हालेको छैन मैले।
हाल्नु भएको छैन।
कार्ड बनाएको छु, भोट हालेको छैन।
किन नहाल्नु भएको त?
अब चाहिँ लौरालाई हाल्ने फेरि, अब बुढेसकाल पनि लाग्यो, टेकेर हिँड्नु नि हुन्छ, लौरालाई हाल्ने।
हो पहिला थाहा थिएन है।
कतिपय विरोधी पनि छन् त फेरि, जनताहरू,
अब विरोधी हुँदै गर्छन्, जनता विरोधी छैन, नेता मात्रै विरोधी हुन्, जनता सबै बालेन्द्र सरसँग छन्।
व्यवसायहरू विरोधी छन् त फेरि, फुटपाथ व्यवसायहरू।
अब एक दुईजना विरोधी होला नि त, तिनीहरूलाई त हामीले नै ओछ्याउँदै मार्न सकिन्छ।
हजुर हजुर, ए हुन्छ,
भनेपछि बालेनको लौराले सेकाउने हो तिनीहरूलाई है,
त्यही लौराले रुख ढालियो, लौरा बनाइयो, पत्कर जति घाममा सुकाइयो, त्यति मात्रै हो।
घाममा सुकाइयो। ओ my God.
ल।
हुन्छ, हस्, धन्यवाद धन्यवाद।
ल धन्यवाद धन्यवाद।
उहाँले धेरै राम्रो गर्नुभएको छ, त्यही भन्न चाहन्छु। उहाँलाई शुभकामना र धन्यवाद भन्न चाहन्छु।
अनि अरू के छ, अरू के भन्न चाहनुहुन्छ? अब बालेनका कामहरू जुन पछिल्लो समय गरिरहेका छन् त्यसबारे तपाईँको के धारणा छ?
हजुर हजुर। अब भन्नुपर्दा अब अरूले भन्दा पनि हामीले कति देख्यौँ होइन, कति आयो कति जानुभयो होइन, तर उहाँले जस्तो हिम्मत गरेर कसैले पनि गर्नुभएको जस्तो लागेन मलाई। उहाँले अझै अझै राम्रो काम गर्नुहुन्छ भन्ने हामीलाई विश्वास।
हेर्दाखेरि चिटिक्क देखिरहनु भएको छ, तपाईँ यहीँको स्टाफ हो कि?
म प्रिमियर इन्सुरेन्सको स्टाफ हो यहीँ नक्सा।
यो तपाईँ एउटा कुनै संस्थाको चाहिँ स्टाफ हुनुहुन्छ।
हजुर हजुर
अनि जुन यो घर भत्काउँदै गर्दाखेरि जस्तै अब आज यो लक्ष्मी ब्याङ्कको पछाडिको भत्काइयो भन्दाखेरि कतिको अब एउटा संरचना भत्काउँदाखेरि धेरै क्षति पनि त भइरहेको छ नि, यसबारेमा के छ तपाईँको विचार?
हजुर हजुर हजुर। अब मलाई लाग्छ अब उहाँहरूले मिचेर बनाएको जस्तो लाग्यो होइन।
हजुर
अब मिचेर बनाएकोलाई त अब भत्काउनु त परिहाल्यो।
हजुर हजुर
म त्यही भन्न चाहन्छु कि उहाँले अब बालेन शाहले राम्रै काम गर्नुभएको जस्तो लागिरहेछ।
हजुर।
कस्तो लाग्यो त टुकुचा खोला हेर्नुभयो तपाईँले?
टुकुचा खोला हेरियो। हामी टुकुचा भनेपछि तल मात्रै भन्थ्यौँ, खोला नाउँ टुकुचा रहेछ।
हजुर हजुर
अब ठाउँको नाउँ चाहिँ भने हामीले चाहिँ खोला नाउँ टुकुचा रहेछ।
हजुर हजुर
अब अहिलेका बाहरूले खोलालाई यसरी मजासित चलाउनु भएको रहेछ।
अँ
अहिले नातिहरूले अब यो खोला झिक्न थाल्नुभयो। अब नातिहरूको बाहरूको काम चाहिँ सफल पारेर हिँड्नु भएछ। अब नातिहरूको काम चाहिँ कसरी सफल पार्नुहुन्छ, के गर्ने विचार छ? हामी त अहिले पढ्या लेख्या पनि परेनौँ, कसरी यो काम सम्पन्न गर्नुहुन्छ उहाँहरूले, अब के गरी गर्नुहुन्छ?
हजुर हजुर
यहाँको अब के अरे यहाँको बासिन्दादेखिको, यहाँको जनप्रतिनिधिदेखिको, यहाँको भद्र भलायमीदेखिको सबैको राय सल्लाह लिएर बालेन शाहले त्यसरी काम गर्नुपर्ने हुन्छ।
हजुर
बोल्नुभयो हजुरले?
कुरो बुझ्नुभयो?
हजुर।
अब
जस्तो उहाँको कामलाई चाहिँ कसरी लिनु भएको छ अहिले?
काम अहिले चाहिँ हामीले देख्दाखेरिमा काम नराम्रो होइन, काम राम्रो छ।
हजुर
नेपाल यो सहर चाहिँ भनेपछि बिग्रिसकेको थियो क्या।
हजुर
अब हामी चाहिँ यहाँ तलतिर हिँड्ने पनि अहिले पनि हिँड्नु पाइँदैन, त्यो उसले फोहोर मैलाले क्या।
हजुर हजुर हजुर
अनि फेरि के गर्छौँ हामी नेपालीहरू भने, ल यता सुन्नुहोस्, हामी नेपालीहरू यता आयो चाहिँ फोहोर फाल भनिदिने, उता मेरो घरै नकटो, तर म चाहिँ अब फेरि उता गयो चाहिँ फोहोर फाल्नु दिनु हुँदैन भन्ने पनि एउटा खेल चाहिँ खेलिएछ।
हो
यो चाहिँ पार्टीले भत्किया पार्टी, चुच्चे पार्टी, चोर पार्टी अनि क्षेत्रीय पार्टी छ नेपालमा।
हजुर हजुर
कुन पार्टीको काम हो त्यो चाहिँ मलाई थाहा भएन।
हजुर।
राम्रो कामलाई जसलाई पनि सहायता दिनुपर्छ, नराम्रो कामलाई तिम्रो नराम्रै हो भनेर चाहिँ भन्नु सक्नु पर्यो।
जस्तो अब यो ठुला ठुला बिल्डिङहरू छन् नि यी नेताका चाहिँ अकुत सम्पत्ति कमाएका भ्रष्टाचार गरेर, यो बिल्डिङ चाहिँ भत्काउनु पऱ्यो के भन्नुहुन्छ तपाईँ?
अब कमाएका छन्, अब उनीहरूले कस्तो यो कसरी कमाएका छन् अहिले ट्वाक्कै भन्दा पनि असजिलो, नभन्दा पनि कतिले चाहिँ खान पाएर सडकमा सुतिरहेछन्।
हो हो, खै हामी खानु नपाएर हिँडिरहेको छौँ यसरी।
अब तपाईँ हामी भन्दा नि खान पाएर सुत्ने चाहिँ अरू छन् अझ तपाईँ हामी भन्दा नि खान पाएर सुत्ने अरू छन्।
हो हो हो।
हाम्रो त तपाईँको
जनता यहाँ सिटामोल खान नपाएर मर्ने भोकभोकाइ होइन, औषधि खान नपाएर, अनि नेताहरू चाहिँ यस्ता आलिसान 7-7 तला 10 तलाका गगनचुम्बी भवनहरू बनाउने हो।
अब कतिपल्ट एउटा मात्रै हो र 50वटा बनाएको छन्। ल तपाईँले कुरा ल्याउनु भयो, मैले त्यही भन्दै भर्खरै भनेको छु, तपाईँले कतिको चाहिँ यो चलन गर्नुहुन्छ।
हजुर
यहाँ सुकुम्बासी छन् नि नेपालमा, सुकुम्बासीलाई चाहिँ के गर्ने भन्दा जुन जिल्लाको हो त्यो जिल्लालाई उनले दिने, अनि कुन के अरे नगरपालिकाको त्यो नगरपालिका, अनि कुन वडाको त्यो वडामा गएर कति जग्गा पुग्छ दिने र जग्गा धनी प्रमाणको के अरे पूर्जा दिने।
हो हजुर हजुर
अनि त्यहाँबाट उठाएको कर चाहिँ कहाँ आउँछ भन्दा राज्यमा आउँछ, नगरपालिका आउँछ, राज्यमा आउँछ।
हो हो
राज्यमा आएपछि राज्य पनि धनी भयो, नेपाली जनता पनि धनी भयो क्या।
हजुर हजुर
योभन्दा अगाडिको बाहरूले चलाउनु नजाने, अब देश चलाउनु जान्ने मान्छे खुबडी भएको आयो भने देश पनि धनी हुन्छ, जनता पनि धनी हुन्छ।
हजुर। कस्तो बालेन जस्तो आउनु पर्यो अब नेता?
सुकुम्बासी हुन् बालेन जस्तो अझ बुद्धिजीवी, अझ पढेको अलिकतिले राम्रोसित काम गरेर विचार गर्ने चाहिन्छ क्या।
हजुर
उसै भएर भएन, कार्यालयमा भएन, कहिलेकाहीँ वडामा पनि जानु पऱ्यो, नगरमा जानु पऱ्यो, जिल्लामा जानु पऱ्यो, जनताको घर घरमा नि के छ भनेर बुझ्नु पऱ्यो क्या।
ए हजुर
माथि काठमाडौँ के अरे यो महलमा बसेर जम्मै महलमा बसेका छन् भने जस्तो त गर्नु भएन नि जनप्रतिनिधि हुनले, न त किन हुने जनप्रतिनिधि?
हो हो
जनप्रतिनिधिले जनताको मर्का बुझ्ने हो।
हजुर। अनि मेयर साहबलाई के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ?
मेयर साहेबलाई राम्रो काम गर्नुहोस्, राम्रो हुँदै जाओस्। मेयर साहेबलाई अब के अरे कसैको काम राम्रो गर्दा गर्दै अलिकति आलोचना त आइहाल्छ, तर कसैको आफ्नो लाल पूर्जाको चाहिँ सम्पत्ति रहेछ भने उहाँलाई मैले पहिले नै भनिसकेको छु, उहाँलाई कसरी चित्त बुझाउने हो।
हजुर हजुर
यो चलन चल्ता लाल पूर्जाभित्र उसले तिरो तिरे चाहिँ जग्गालाई चाहिँ तिरो तिरेर बसेको जग्गालाई चाहिँ सम्पत्तिले चाहिँ त्यो प्रपर्टीलाई चाहिँ उहाँले संरक्षण गर्नुपर्छ। को कसले भन्दा वडा, नगरपालिका र अनिखेरि चाहिँ उसले राज्यले। कुरा बुझ्नुभयो?
हो हजुर। ल ल धन्यवाद।
यो तपाईँ जस्ता जस्तो सन्देश पुर्याउन सक्नुहुन्छ नि पुर्याउनु, तर कोही दुखी हुनु भएन।
हस् हस् हो
धनी धेरै धनी गरिब अथवा धेरै पढ्ने थोरै पढ्ने चाहिँ भाग्य कुरा हुन्छ, तर हुँदैन उनी चाहिँ हुनु भएन क्या।
हस् हस् धन्यवाद।
पुग्ने छ क्या, नेपालको सम्पत्ति हो यो, कसैले जोडेको सम्पत्ति होइन।
हजुर हजुर
पृथ्वी माता आफै उत्पत्ति भएका हुन्।
हजुर
पृथ्वी माता यो स्वर्ग हो हाम्रो नेपाल भने। यस्तो भूमिलाई तपाईँको जथाभावी गर्नु भएन, फोहोर पार्नु भएन। जनताले नि के गर्नु पर्यो भने अर्को सन्देश, जनताले नि यो पसल छ भने यहाँको फोहोर चाहिँ पसलको आफ्नो अगाडिको चाहिँ प्रत्येकले चाहिँ यसलाई सफा गरिदिएपछि हाम्रो नेपाल अटोमेटिक सुग्घर हुन्छ। अब यहाँ खाएर त्यहाँ होर्याइदिने अनिखेरि चाहिँ त्यो त फोहोर भयो नि, तपाईँ हामी हिँड्ने मान्छेले। तर आफ्नो ठाउँ त्यो एउटा के प्रभ खाने मान्छे हुन्छ नि प्रभ, त्यसले के गर्नु पर्यो भने आफूले बेच्ने मान्छेले एउटा झोलामा खाएर यहीँ पत्र फाल्नु दिनु पर्यो, चुरोटको के अरे ऊ ठुटो फाल्ने ठाउँ चाहियो। यस्तो फोहोर हुनु भएन क्या नेपाल। देख्नु भएको छ नि अहिले तलतिर कति हुनु भएको छ, यो दुर्गन्धी भएर चाहिँ यो मान्छेहरूलाई त त्यो रोगले नै भइरहेछ। अब यो के अरे अब तपाईँहरू पनि त पत्रकार मान्छेको काम हो नि त।
हो
के अरे नेपालको चारौँ अङ्ग भनेपछि त तपाईँहरूको पनि त हातमा हुन्छ नि, तपाईँहरूले नि त हेर्नु पर्यो नि देश, तपाईँहरूको पनि त ठाउँ हेर्नु पर्यो नि।
हजुर हो ल ल धन्यवाद है त बुवा, नमस्कार नमस्कार।
ल नमस्कार, ल नमस्कार।
दर्शकले यति बेला हामी सिद्धार्थ ब्याङ्कको पछाडिपट्टि आएका छौँ र सिद्धार्थ ब्याङ्कको पछाडिपट्टि पनि महानगरले चाहिँ एक प्रकारले यो चाहिँ नि महानगरको डोजरले त्यस्तो सिद्धार्थ ब्याङ्कको अर्को चौथो पोइन्ट जुन एउटा चौथो पोइन्ट भेटाएको छ र अब यहाँबाट यो कसरी अगाडि बढ्छ हामी यो पनि देखाउनेछौँ। हामी सिद्धार्थ ब्याङ्कको छेउमा छौँ यति बेला दर्शकवृन्द र यहाँ महानगरको डोजरले जस्तो चौथो पोइन्ट चाहिँ नि टुकुचा खोलाको भेटाइसकेको अवस्था छ। दर्शक जस्तो हामी यो नोबेल ब्याङ्कमा आइपुगेका छौँ र यहाँ चाहिँ नि महानगरले गए राति करिब चारवटा डोजर लगाएर जुन प्रकारले यो टुकुचा खोला उखनन गरेको थियो, यस बिचमा यहाँबाट चाहिँ सबै ठिक छ, यहाँ चाहिँ खाली गराउनलाई निर्देशन आएको छ र जडीबुटीतिर महानगर चाहिँ जाने भन्ने जुन प्रकारको एउटा कुरो आएको छ त्यसलाई पनि हामी मध्यनजर गरेर अगाडि बढ्नेछौँ। र यो टुकुचा खोला हेर्नेहरूको यति बेला घुइँचो नै लागेको छ। दर्शक यो पुरै बिल्डिङ चाहिँ नै तहस नहस बनाउनुपर्छ भनेर स्थानीयवासीले माग पनि गरिराख्नु भएको छ।
रातारातै गरे हो नि। इँटा धेरै पछि हजुर, यिनीहरू चाहिँ सब पछि हो, यो बिल्डिङहरू त सब पछि बनाएको हो नि, धेरै पछि बनाएको हो नि। त्यस्तो होइन कि त्यो इँटा हेर्नु, राणाकालको इँटा होइन नि त्यो त। राणाकालको इँटा र अहिलेको इँटा त्यति देखेको छ अब नि।
यो सिङ्गल टाइपको इँटा हो क्या पहिलो पछि। भन्नुहोस्, जनता जान्न चाहन्छ।
घोडा कुद्ने गरी बनाएर छ, पुरा छोपेको क्या यो।
तल तलबाट हिँड्ने ठाउँ गरेर बनाएर
यहाँभित्र घोडै छिर्दैन।
कति बाटो।
पारा रहेछ अन्त माडेर
नक्सा फेरि मान्छे पहिला पनि खतमै भयो।